हेलो गाइस, अब हामी चाहिँ अब सतिदेवी माईको मन्दिरमा जाँदैछौँ होइन। अटोको यात्राको साथ हाम्रो नवराज दाईको साथमा हामी यात्रा गरिसकेका छौँ। अब हामी यहाँ सरस्वती बजारबाट चाहिँ हामी यहाँ अटोको साथमा अहिले हामी हिँडिरहेका छौँ। श्री सतीदेवी माता मन्दिर समुद्घाटन तथा श्रीमद् सप्ताह ज्ञान महायज्ञ 2079मा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु भन्दै हामी गेटको परिसरमा आइसकेका छौँ। अब हामी अगाडि बढिसकेका छौँ। सतीदेवी माईको मन्दिर यस प्रकार रहेछौँ। अब हामी अगाडि बढिरहेका छौँ गाइस होइन। अब यहाँ एकदम भव्य रूपमा चाहिँ अब डेकोरेसनहरू गराएर रहेछ। यस सप्ताहमा हामीले पुरेटको चाहिँ पाठ वाचन गरिरहनु भएको हामी सुनिसकेका छौँ बाहिरबाटै। अब हामी अगाडि बढिरहेका छौँ। यहाँ भक्तजनहरूको साथमा हुनुहुन्छ होइन। दाइ ठिक छ नि होइन? यहाँ चाहिँ यज्ञ हुने ठाउँ रहेछ।
कृष्णचन्द्र भगवानको।
हेलो गाइस, सम्पूर्ण भक्तजनहरूमा स्वागत गर्न चाहन्छु। आज हामी यस सतिदेवी माईको मन्दिर घुमिरहेको क्रममा हामीले यहाँ चाहिँ एकजना हामीले अङ्कललाई भेटिसकेका छौँ। म उहाँको परिचयका साथमा अगाडि बढ्न गइरहेको छु। हजुरको नाम के होला?
हजुर, मेरो नाम भगवान उप्रेती।
हजुर, यहाँ अब सतीदेवी माईको मन्दिर चाहिँ निर्माण गर्नुभएको रहेछ।
हजुर हजुर
यो बारेमा अलिकति के जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर, यो सतीदेवी माताको मन्दिर चाहिँ पहिलादेखि नै भएको हो र पूजाआजा चाहिँ हामी पहिलादेखि नै गरिरहेको थियौँ।
हजुर हजुर हजुर
र सतीदेवी माता भनेर अब थाहा भएको चाहिँ अब हामीलाई थाहा भएको चाहिँ अब 55 सालबाट, 55 सालबाट चाहिँ हामीले यहाँ चाहिँ नि अब माता उर्मिला उप्रेती माताको यो कम्पा दिएर र म यहाँ छु, म यहीँ नै बसिराखेको छु, मलाई मान, म पहिले युगौँ युगदेखि मेरो यो ठाउँ चाहिँ खेल्ने घुम्ने र सबैसित चाहिँ मेरो साथीहरूसित मैले खेल्ने डाँडो हो भनिरहनु भएको थियो।
हजुर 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 हजुर
र अनि त्यसपछि अब आयौँ र हामीले खनेर हेऱ्यौँ र पहिलाचोटिमा भेट्दै भेटिएन।
हजुर हजुर हजुर
अनि फेरि दोस्रोचोटि उहाँले बताएअनुसार फेरि भन्यौँ, फेरि खोलेर हेऱ्यौँ, फेरि खन्दा खन्दा त्यसपछि पनि भेटेनौँ।
हजुर हजुर
फेरि तेस्रोचोटि चाहिँ आएर खन्दाखेरि अनि त्यो सिन्दुर लागेको जस्तो, टिका लागेको जस्तो अनि माताको चाहिँ एउटा ढुङ्गा भेटियो, मूर्ति भेटियो।
हजुर हजुर
अनि ल अब यो अरू त केही हामीले भेट्दै भेटेनौँ, टिका लागेको जस्तो चाहिँ अब सिन्दुर लागेको जस्तो मूर्ति चाहिँ यिनै हुन् भनेर हामीले थपना गऱ्यौँ।
हजुर
अनि थपना गऱ्यौँ अनि 55 सालबाट पूजा गर्न थाल्यौँ।
हजुर
अनि पूजा गरेर अब डेली कम्पामा चाहिँ भन्नुहुन्थ्यो कि उहाँले, म यो ठाउँमा बसिरहेको छु, मलाई चाहिँ नि राम्रोसित पूजाआजा गर, सम्पूर्ण भक्तहरूले पूजा गर्ने हो, सम्पूर्ण भक्तहरूले मान्ने हो मलाई, र मैले सम्पूर्ण भक्तहरूलाई म रक्षा गर्न आएको हुँ र म प्रकट भएको हुँ भनेर भनिरहनुहुन्थ्यो।
हजुर हजुर
तर हामी आउँथ्यौँ, पूजा गर्थ्यौँ, तर अब सीमित हामी नै मात्रै गरिरहन्थ्यौँ। अनि पछि चाहिँ नि अब यो गएको माघमा, यो माघमा चाहिँ नि केही राति सपनामा चाहिँ थाहा हो कि अब तल चाहिँ नि अब यसो फोहोर मैला धुलो मैलो उडेर जान्छ, मलाई माथि चाहिँ नि डाँडो, मैले खेल्ने डाँडो नै त्यही हो, मलाई त्यहाँ थपना गर र त्यहाँ मन्दिर बनाऊ, जत्रो सक्छ त्यत्रै मन्दिर बनाऊ भनेर भन्नुभयो।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ अनि अब यो माघको 22 गते श्रीपञ्चमीको दिन, श्रीपञ्चमीको दिन चाहिँ अनि त्यो दिन चाहिँ शिलान्यास गर्ने निधो गरियो, निर्माण अब जति सक्दो चाँडो बनाउँ भनेर अनि हामीले सुरुवात गऱ्यौँ।
हजुर हजुर हजुर
2 महिनामा हामीले यो 2 तल्ला ढलान गऱ्यौँ।
हजुर
2 तल्ला ढलान गरिसकेपछि अनि अब फेरि एउटा के भने अब पैसाहरू त कहीँबाट पनि आएन, पैसा कतै पनि छैन।
हजुर
लगभग 7.5 लाख रुपियाँ जति हामीले त्यो 2 तल्ला ढलानमा सिद्ध्यायौँ।
हजुर
जसो तसो गरेर आफ्नो भएको र मैले जति सकेको थिएँ र यताउति चिनाजानीबाट र आफ्नो चाहिँ नि भक्तहरूबाट यताउति भएको मैले मागमुग पारेर चलाएँ।
हजुर।
अनि त्यसपछि चाहिँ भएन। अनि एक दिन चाहिँ नि नवराजले भतिजोले अब काका केही गरे पनि अब हाम्रो पैसाहरू उठेन।
हजुर।
अब पैसा नउठेपछि अब हाम्रो एकजना चाहिँ नि अब मामा आफ्नो वाद्यवादक हुनुहुन्छ, अब उहाँको सप्ताहमा हिँडिरहनुहुन्छ, उहाँलाई चाहिँ बोलाउँ र त्यसपछि चाहिँ अब गर्ने काम गरौँ भनेर।
हजुर। हजुर।
ल ठिकै छ नि त बाबु, गरौँ नि त, जसरी नि पैसा त हामीलाई चाहियो मन्दिर बनाउनलाई भनेर।
हजुर।
अनि त्यहाँबाट चाहिँ हुन्छ भने अनि फेरि त्यहाँबाट बोलाइयो।
हजुर।
बोलाइसकेपछि अनि उहाँको चाहिँ एउटा टिम आयो।
हजुर।
टिमको पहिला अगुवाई आएर अनि काम गर्ने विचार गर्ने फोन गर्यो मलाई। म त काठमाडौँ बस्छु। फोन गर्यो। फोन गरेर चाहिँ ल बनाउने भएदेखि चाहिँ नि अब मलाई बोलाएको हो नवराजले, के गर्ने त भने अब गर्न त गर्ने, हामीसित पैसा त छैन, अब पैसा नभएपछि कसरी गर्ने भने अब पैसा चाहिँ अब ठिकै छ नि, अब पैसा उठ्यो भनेदेखि चाहिँ नि खर्च गरौँ र हामीले चाहिँ नि अब जति लाग्छ त्यसको लाग्ने सीमित लिएर जान्छौँ।
हजुर। हजुर।
यदि पैसा उठ्दै उठेन भने दाल भात खाएर हामी त्यत्तिकै चाहिँ जान्छौँ भने।
हजुर।
अनि त्यसो त भने जस्तो सजिलो त नहोला नि भन्यो भने म यहाँ मात्रै होइन, हाम्रो संस्था छ, अरू अरू ठाउँमा पनि गर्छौँ, यहाँबाट तपाईँबाट दाल भात खाएर गएर अरू ठाउँमा उठाएर तिर्छौँ भन्यो।
हजुर। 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 हजुर।
त्यसो भए त राम्रो कुरा हो, हामीलाई त एउटा सुन्न सुगन्ध यति त हामीलाई यति भएदेखि त माताको मन्दिर चाहिँ नि बन्थ्यो र यति माताको थपना गरेर मातालाई तलबाट माथि ल्याएर राख्न पाए हुन्थ्यो।
हजुर एकदम।
अब नयाँ बनेका मूर्तिहरू पनि त्यहाँ चाहिँ बनिसकेका थिए, अब मूर्तिहरूलाई पनि ल्याएर चाहिँ हामीले चाहिँ नि पूजा गरेर राख्न पाइन्थ्यो भन्यो भने अनि त्यहाँबाट अब ल ठिकै छ नि त गरौँ भनेर अगाडि बढ्यौँ।
हजुर। हजुर।
अब त्यही त्यस्तै 7-8 दिनको बिचमा र अनिखेर त्यहाँबाट अब यहाँ आएर ल पूजा लगाउने भनेर तुरुन्तै भाइ भतिजा दाइ भाइ आमा बुवा सबै मिलेर ल अब हामी सबै मिलेर गरिहाल्छौँ नि, केही चिन्तै नगर भनेर मलाई भन्न थाल्नुभयो।
हजुर। हजुर।
र चिन्तै नगर भनेपछि सबै लागि पर्ने भएपछि सजिलो हो।
सजिलो हुने भयो।
त्यहाँबाट अब भाइ भतिजा गाउँले सबै वरपरका अब नर नाता छिमेकीहरूले चाहिँ सबै लाग्ने भनेर लाग्यौँ।
हजुर।
र होस् महायज्ञ के अरे नभएको पूजा हामीले गर्ने यज्ञ महायज्ञ लगाउने भयौँ यो। अनिखेर त्यहाँबाट अब लगाउने भनिसकेपछि ल लगाउँ न त भनेर सुरुवात गरियो, लगाइयो। लगाइसकेपछि सबैतिरबाट चारैतिर अब हामीले खबर गऱ्यौँ, जति खबर गऱ्यौँ त्यति उहाँहरू आउनुभयो।
हजुर।
आएर चाहिँ नि अब उहाँहरूको सकेअनुसार जति चढाउने हो चढाउनु भयो, पैसाहरू उठ्यो।
हजुर।
लगभग त्यहाँबाट चाहिँ 29 लाख रुपियाँ उठ्यो मोटामोटी, क्यासै 29 लाख उठ्यो।
क्यासै उठ्यो? हजुर।
उठिसकेपछि अब लगभग 10 लाख चाहिँ खर्च भयो, अरू पैसा हामीसित चाहिँ 19 लाख जति हामी कहाँ भयो, बाँकी नै भयो।
हजुर। हजुर।
अनि त्यसपछि अब सबैको पूजा सिद्धिसकेपछि सबैको मनमा एउटै कुरा आयो, अब यो पैसा चाहिँ कतिपय ठाउँमा चाहिँ अब पैसा उठेका हुन्छन्, मन्दिर बनेका हुँदैनन्, अनि त्यो अल्पत्र परेका हुन्छन्, त्यो पैसा कहाँ जान्छ के गर्छ हामीलाई थाहा नै छैन भनेर अब भक्तहरूले त सोधिरहने हो नि।
ओ हजुर। सोधिरहने हो।
त्यसपछि अनि त्यहाँबाट चाहिँ होइन, अब यसमा उठेको पैसा चाहिँ सबैभन्दा पहिला मन्दिर बनाउँ, मन्दिर बनाउँ, डिपिआर तयार गरौँ र हामीले गर्दै जाउँ, गर्दै गइसकेपछि जुन जुन काम हामीले गर्न सक्छौँ त्यति चाहिँ गर्दै जाउँ भनेपछि अब पहिला सबैको यो भाइ भतिजा दाईहरूको चाहिँ कुरो के भयो भने पहिला मन्दिरै खर्च गरेर बनाइहाल्ने।
हजुर।
अनि त्यसपछि अब त्यो मन्दिरलाई निर्माणको लागि के के सामान चाहिन्छ सबै चाहिँ नि भाइ भतिजा एउटा जगदीश हो सबैभन्दा अगुवाईमा, अब सानो पनि हो तर ऊ अगुवाई गर्ने जगदीश र अनि त्यहाँबाट उसैको सल्लाह अनुसार अब त्यसो होइन ठुल्बा, अब म चाहिँ अगाडि बढेर म यो कामको लागि चाहिँ अगाडि बढ्छु, अब तपाईँहरूले चाहिँ सल्लाह चाहिँ तपाईँहरूसित लिन्छु भनेर उसले चाहिँ नि अब जगदीश अगाडि बढ्यो।
हजुर। हजुर।
अब त्यो टिमै भयो पुरै।
हजुर।
अब त्यो जगदीशमध्ये चाहिँ भाइ भतिजा काका बाउ आमा सबै लागि परेर हामी सबै लागि परेर अनि त्यहाँबाट कामको सुरुवात गऱ्यौँ। गरिसकेपछि अब यो पनि 2 महिनामै तयार भयो।
हजुर।
जस्तो अब यो हामीले सुरु गरेका थियौँ कार्तिकमा, कार्तिक मङ्सिर 2 महिनामा सुरु भएर अनि अब यो हामीले पुसको 22 गते।
हजुर। चाँडै सम्पन्न भएर छ।
हजुर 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 हजुर।
हामीले यो भिडियो पनि दर्शकहरूलाई चाहिँ देखाइसकेका छौँ होइन। अनि यो सतीदेवीको माई चाहिँ यो कति वर्षदेखि चाहिँ अगाडि नै हुनुहुन्थ्यो भने के जानेको छ तपाईँलाई यो बारेमा?
यो चाहिँ अब युगौँ युगदेखि चाहिँ अब हाम्रो यहाँ चाहिँ हुनुहुँदैछ पूजा। जस्तो अब यहाँको भनाइअनुसार पनि साली नदीमा जस्तै चाहिँ नि यहाँ पनि पूजाआजा मेला गर्नुहुन्थ्यो अरे।
हजुर।
यो गाईबानेको कता भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नुहाउने चलन थियो अरे।
हजुर। हजुर। ए
जस्तो यतापट्टि चाहिँ हामी चाहिँ गोदावरी भनेर नुहाउँछौँ नि, यहाँ अहिले पनि नुहाउनुहुन्छ गोदावरी।
हजुर, तल हजुर। हो,
अब गोदावरी भनेर मान्छे काठमाडौँ जान नसक्नेहरू त अब उहाँ उता जान नसक्ने, गोदावरी जान नसक्नेहरू यहीँ नै नुहाउनुहुन्थ्यो, फेरि उहाँको थियो।
यहीँ नुहाउँछन्। हजुर। हजुर।
र अनि यो एरिया जुन चाहिँ नि हाम्रो यो जुन चिस्टुङ बज्रबारे एरिया, यो मन्दिरै अब कति मन्दिर निस्किने भन्ने कुरा अब निस्किने क्रममा होला नि त, यो पनि अचानक निस्किनु हो र मन्दिर बन्यो।
हजुर। हजुर।
यो ठाउँमा भएरै निस्किनु भएको हो। अब भक्तजनहरूलाई म यति कुरा पनि भन्छु, किनभने जहाँ भक्त के अरे भगवान हुनुहुन्न, त्यो जति कर गरे पनि जति जोर जबरजस्ती गरे पनि त्यहाँ चाहिँ मन्दिर बन्दैन।
बन्दैन। हजुर
किनभने जुन ठाउँमा भगवान हुनुहुन्छ उहाँ आफैले चाहिँ नि ल मन्दिर बनाऊ, ल म अब जागा भएँ, म मन्दिरमा बस्छु भनेर भनिसकेपछि बल्ल मन्दिर बन्ने हो।
हजुर हजुर
त्यसैले अब फेरि अर्को कुरा के भने भक्तहरूको मन लाग्ने पनि त्यही हो, जहाँ सत्य छ त्यहीँ नै मन लाग्छ, सत्य छैन भने त्यो मन लाग्दैन र भक्तहरू आउनु पनि हुन्न।
हजुर
त्यसैले अब यो मन्दिरमा पनि अहिले पनि हामीले पूजाआजा गरेका छौँ, तर पैसाको कुरा गरेका छैनौँ। किनभने आजभन्दा अब केही महिना अगाडि, 9 महिना अगाडि मात्रै हामीले पैसा उठाएको हो र उठाएर चाहिँ हामीले भनौँ अहिले किनभने मै नै अध्यक्ष छु अहिलेसम्म।
हजुर हजुर
यो कसैलाई मैले हिनामिना गर्न मैले दिएको पनि छैन, कसैले या अहिलेसम्म गरेको अब चाहे चाहिँ मोटरसाइकल होस्, चाहे अटो होस्, चाहे गाडीमा होस्, अब उनीहरू आफ्नै खर्चमा तेल हालेर र आफ्नै खर्च गरेर अहिलेसम्म गरेका छन्। अब हालेका छन् यो एरियाका मानिसहरूले 55,000, 50,000 सबैले चाहिँ यो गाउँमा पऱ्यो भने हालेको हो। अन्तबाट पनि 25,000, 20,000, 10,000, 5,000 अब सबै टाढा टाढा गाउँबाट पनि हालेका छन्।
हजुर
र त्यसैले हुने सम्बन्ध र गर्ने सम्बन्ध सबैले महानुभावहरूले गर्नुभएको छ। अझै पनि सकेसम्म चाहिँ गर्नु र धर्म आफैलाई हो, लिएर जाने पनि त्यति हो। र माता भनेको नै सती माता हो, पिता भनेको शिव भगवान हो र हामी सबैको भगवान नै उहाँ नै हो।
हजुर
माता र पिता हामीले मान्यौँ भने अब धेरै टाढा हामीले चारधाम जानु पर्दैन, चारधाम यहीँ सम्झ्यौँ र यति गरियो भने धर्म होला भन्ने मेरो दुई शब्द यति नै यहीँ टुङ्गाउँछु।
हजुर। ल हस् त, धन्यवाद छ। हाम्रा यहाँ भगवान उप्रेतीज्यू हुनुहुन्छ, उहाँले चाहिँ सतिदेवी माईको मन्दिर बारेमा चाहिँ उहाँले विस्तृत रूपमा तपाईँलाई जानकारी गराइसक्नु भएको छ। यहाँ चाहिँ अहिले महायज्ञ चलिरहेको छ, भगवत चलिरहेको छ। तपाईँहरूलाई चाहिँ यस सतिदेवी माईको मन्दिरमा आइदिनु न हाम्रो तर्फबाट र हाम्रो सनलक्स भ्लग हेर्ने सम्पूर्ण साथीहरूलाई म आइदिनु न हार्दिक हार्दिक अपिलका साथ, अपेक्षाका साथ म तपाईँलाई स्वागत गर्न चाहन्छु।
आन्टी चित्त नि एकचोटि।
ए ल ल गाइस, यहाँ चाहिँ अब होइन सप्ताह महायज्ञ सतिदेवी माईको सप्ताह कार्यक्रम भइरहेको छ, हामी यहाँ उपस्थित भइरहेका छौँ अहिले गाइस।
ओम नमो भगवते वासुदेवाय। ओम नमो
दान बाक्स रहेको छ यहाँ, भेटी पनि चढाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ आएर।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव मित्रा।
सबैजना भक्तजनहरूलाई हाम्रो यस सप्ताह लगाइरहेको ठाउँमा तपाईँलाई स्वागत छ। यतापट्टि चाहिँ हाम्रो यहाँ पसलको व्यवसाय रहेको छ है। हामी एकछिन यहाँ माथि जाँदैछौँ गाइस।
यहाँ 500 हाल्यो, कल्ती नै टुस भइसक्यो।
ठिक छ नि त होइन?
हाम्रो यो चाहिँ यो मन्दिर यो के अरे व्यवस्थापन राम्रोसँग गर्नलाई यहाँ पसल राखेर हाम्रो कान्छु काकाले रामहरि उप्रेतीले चाहिँ धेरैको सेवा गरिरहनु भएको छ।
हजुर
एक कप चियाको बाहिरबाट आएको छ कति ल्यायो? 20 रुपियाँभन्दा बढी ल्याएन होइन? भाइ अब यस्तै हो, यो म दुध ल्याइदिएको थिएँ हिजो, दुधको पैसा लिन लाग्यो।
ल ठिक छ, एकदम सही गरिरहनु भएको छ भक्तजनहरूलाई चाहिँ अब सेवा।
ल अनि यहाँभन्दा माथि हाम्रो खानासानाको व्यवस्थापन, प्रसादीको व्यवस्थापन छ, त्यहाँ माथि पनि राम्रोसँग खिचेर पोस्ट गर्दै भाइ।
ल ल हुन्छ।
हाम्रो प्रचार प्रसार व्यापक गर्नु पर्यो यार।
हामी एकछिन हेर्नु सतिदेवी माईको मन्दिरबाट चाहिँ हामी अहिले यहाँ बाटोमा फर्किरहेका छौँ होइन। मेरो चाहिँ यो डेली अपडेट हुन्छ, त्यो सतिदेवी माईको मन्दिरको चाहिँ मैले विस्तृत रूपमा जानकारी लिन खोजिरहेको छु। अघि अङ्कलसँग चाहिँ एउटा सानो इन्टरभ्यू लिएको थिएँ, तर पनि हाम्रो आवाज प्रशस्त रूपमा बुझेन, त्यसको लागि चाहिँ माइक्रोफोन लिनको लागि हाम्रो भाइको नाम के थाहा छ? अजय भाइसँग चाहिँ होइन बाइकमा हामी सर अब फर्किँदैछौँ। र अझैसम्म मेरो समस भ्लग हेरेर तपाईँहरूले साथ दिनुभएका मेरो सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरू साथीहरूलाई
तिम्रो कहाँ जानला? तलै हो।
म नि त्यो माइक्रोफोन पनि लिएर आउँ, क्यामेरा पनि लिएर आउँ भनेर एकछिन अनि इन्टरभ्यू लिउँला होइन।
एकदम ल त्यो लिएर अनि अहिले ठिक्क है हुन्छ।
ल ल हामी अहिले चाहिँ एकछिन फर्किरहेको छौँ गाइज होइन। तपाईँहरूको माया ममता र साथ सपोर्टले म आजसम्म समस भ्लगको साथमा छु भन्दै हामीले उहाँलाई चाहिँ अब यहाँ एकछिन ड्रप के भन्ने होला, होइन। उहाँ भक्तजनहरू चाहिँ फर्किराख्नु भएको छ होइन, एकदम पूजा गरेर। त्यसै गरी चाहिँ हाम्रो सतिदेवी माईको मन्दिरमा तपाईँहरू पनि दर्शन गर्न आइदिनु र म हार्दिक हार्दिक अपिल पनि गर्न चाहन्छु र स्वागत पनि भन्न चाहन्छु। हाम्रो यस आठमा छ अवस्थित एलाक